दर्शकहरू, सिन च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णमा हार्दिक स्वागत छ। आज म तपाईहरुलाई एउटा बारेमा जानकारी गराउन रहेको छु कि जुन भैँसी पालन गर्दाखेरि के कसो, भैँसी गाई पालन गर्दाखेरि के कसो गर्नुपर्छ। भैँसी गाई पालन गर्दाखेरि भैँसी गाईमा जुन माटे नाम्लेको समस्या आउँछ, माटे नाम्लेले गर्दा तपाईको दुध कम्ती हुने र खानपान, भैँसीको खानपान लगायत कम हुने र जति खाए पनि भैँसी मोटो नहुने, हृष्टपुष्ट नहुने र दुध कम्ती आउने हुन्छ। त्यस्तो बेलामा तपाईको त्यो भैँसीको गोबर परीक्षण गरेर मात्र जुका माटे के छ त्यसको उस गरेर औषधि उपचार औषधिको निदान त्यसको निदान गर्नुपर्दछ। र जस्तै माटे भएको छ भने माटे भनेको जुन माटा जस्तो सानो गिर्खा देखिन्छ त्यो सूक्ष्मदर्शक यन्त्रमा हेर्दाखेरि त्यो गोबर चेक गरेर हेर्दाखेरि प्राविधिक विशेष प्राविधिकले हेर्नुपर्छ उक्त गोबर। र त्यसरी हेर्दाखेरि तपाईँको त्यो माटे देखियो भने, यदि माटे रहेछ भने तपाईँको भैँसी जुन ब्याउनु दुहुनु छ भने त्यसलाई माटे छ भने एउटा लिभोटोनिक हुन्छ फेरोलिभ डिएस, जुन यो फेरोलिभ डिएस तपाईँले चलाउन सक्नुहुन्छ। यो माटेको औषधि खुवाउनुभन्दा 3 दिन अगाडि यो चलाएर, जस्तै दिनमा 2 पटक 50-50 ml का दरले 2 पटक चलाएर मात्र माटेको एडजेनाइड एल प्लस 100 केजी बराबर एउटा बोलस खुवाउनु भयो भने माटे तपाईँको भैँसीको निर्मूल कन्ट्रोल हुन्छ। र त्यसपछि तपाईँले दुध बढाउन, जुन दुध बढाउनको लागि स्ट्रेस भेट र सुपर केयर 365, सुपर केयर 365 चलाउनु भयो भने यो दुईटा मिसाएर दिनको एक दिनमा 100 ml का दरले चलाउनु भयो भने तपाईँको दुध पनि प्रमोट हुन्छ, साथै भैँसी पनि गाई बस्तु पनि स्ट्रङ हुँदै जान्छ र दुध पनि प्रमोट हुँदै जान्छ र यसरी तपाईँले फाइदा लाभ लिन सक्नुहुनेछ भन्दै बिदा हुन्छु। र अन्त्यमा यस च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होस् भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।